नमस्ते, आज म तपाईहरुलाई 12 लिड इसिजीहरू चाहिँ कसरी प्लेसमेन्ट गर्ने भन्ने तरिका सिकाउन गइरहेकी छु। योले सायद तपाईहरुलाई हेल्प गर्छ। कतिजनाहरू चाहिँ 12 लिड इसिजी प्लेसमेन्ट गर्ने तरिका अलिक कन्फ्युज हुन्छ जस्तो लाग्छ मलाई, त्यही भएर यसले सायद हेल्प गर्छ होला। हाम्रो यसमा चाहिँ दुईटा चेस्ट लिड र अनि लिम्ब लिड हुन्छ। चेस्ट लिडमा चाहिँ V1 देखि V6 सम्म हुन्छ। V1 भनेको कहाँ प्लेसमेन्ट गर्ने भन्दाखेरि हामीले राइट स्टर्नमको near to the fourth intercostal स्पेसमा गर्ने। V2 चाहिँ same in the left side, left sternum हामीले चाहिँ चेस्टमा गर्ने। यो कहाँनिर गर्ने भन्दाखेरि फोर्थ इन्टरकोस्टल स्पेसमा गर्ने। V3 चाहिँ हामीले बिट्विन V2 र V4 को बिचमा गर्ने। V4 लिडहरू चाहिँ फिफ्थ इन्टरकोस्टल स्पेसको मिड क्लाभिकल लाइनमा गर्ने। V5 anterior axillary mid लाइनको हामीले गर्छौँ र V6 चाहिँ मिड एक्सिलरी लाइनमा हामीले गर्छौँ भने लिम्ब लिडहरू चाहिँ राइट आर्ममा, राइट लेगमा अनि लेफ्ट आर्ममा, लेफ्ट लेगमा गर्छौँ। यो गर्दाखेरि हामीले जस्तो यो फिगरमा देखाएको छ, यो चाहिँ चेस्ट लिड हो। लिम्बहरू चाहिँ कहाँ कहाँ प्लेसमेन्ट गर्ने भनेर देखिन्छ। जस्तो फोर्थ इन्टरकोस्टल स्पेस भनेको चाहिँ यो फर्स्ट भयो, सेकेन्ड भयो, थर्ड भयो, फोर्थ भयो। अनि हामीले इन्टरकोस्टल स्पेस भनेको के हो भन्दा दुईटा रिब्सको बिचको भाग खाली भाग हो। यो चाहिँ हाम्रो फोर्थ V1 placement गर्ने near to sternum in the right side चेस्टमा। त्यसरी नै हामीले सेम साइडमा चाहिँ V2 लाई प्लेसमेन्ट गर्ने अनि V3 चाहिँ के गर्छौँ भन्दा V2 र V4 को चाहिँ बिचमा प्लेसमेन्ट गर्छौँ। V5 लाई हामीले के गर्छौँ त मिड एक्सिलरी लाइनकोमा हामीले यसरी मिड क्लाभिकल लाइनमा गर्यौँ भने यो V6 चाहिँ के गर्छौँ त मिड एक्सिलरी लाइनमा प्लेसमेन्ट गर्छौँ। यसरी चेस्ट लिड गर्छौँ भने अब हामीले यहाँनिर के देखाउन खोजेको भन्दा मिड जुन अघि हामीले कन्फ्युज हुनु होला भनेर मिड क्लाभिकल लाइन भनेको यो भयो अनि एन्टेरियर एक्सिलरी लाइन भनेको यो भयो, मिड एक्सिलरी लाइन भनेको यो प्लेसमेन्ट गर्ने। V1 लाई V2 लाई हामीले यसरी नै प्लेसमेन्ट गर्छौँ। राइट साइडमा गर्दैनौँ, हामी लेफ्ट साइडमा हात भएको भएर यतै प्लेसमेन्ट गर्छौँ। प्लस र लिम जुन चाहिँ हामीले के भनेको थियौँ लिम्ब लिडहरू भनेको थियौँ भने लिम्ब लिडहरू भनेको राइटमा हामीले राइट ह्यान्डमा राइट रेड राख्छौँ अनि त्यसपछि गएर लेफ्ट ह्यान्डमा येल्लो कलरको कोटेड छ, योलाई हामीले यो लिडलाई प्लेसमेन्ट गर्छौँ। यो अर्दिङ हो जुन ब्ल्याक कलरको छ, यसले इलेक्ट्रोडहरूलाई चाहिँ कन्ट्रोल गरेर राख्छ, अर्दिङको काम गर्छ। र त्यसपछि लेफ्ट लेगमा चाहिँ हामीले ग्रिन कलरको लाउँछौँ। यसरी इसिजी प्लेसमेन्ट गरेर हामीले इसिजी प्लेसमेन्ट चाहिँ गरिसकेपछि इसिजी पेपरमा हामीले निकाल्न सक्छौँ। तपाईँहरूलाई यसले हेल्प गर्छ होला। Thank you.